सबै बाइक स्कुटीमा भएर होला अहिले चाहिँ मामा आए जस्तो फिल भएको क्या है। न गाडीमा आउँदा त त्यस्तो फिलै हुँदैन थियो है।
रोडमा त सही हुन्छ।
तर ठिकै छ, गाउँ आएको जस्तो नि हुन्छ नि त। यहाँ चाहिँ शीतल रहेछ। कहाँ सिधै हो कि कता पो थियो? सिधै हो। अहिले फेरि झुकेर कहाँ पुग्यो भने नि हो। अहिले सस्पेन्सन लच्किन थालेर मजा आउँदो रहेछ यार। पछाडिको पनि अझै लच्किने बनाउनु पर्ने छ। पछाडिको एकचोटि ग्रिजिङ गरेको छैन। ए यो पल्लोबाट ठ्याक्क आयौँ।
यो बाटो पनि जानु
अँ यो बाटो चाहिँ हिँडेर
आउँदा नजिक पनि त।
अँ आइपुग्यौँ नि। आनन्द छ यार, जे होस्। हरियै हरियो। कतापट्टिबाट आयौँ हामी? ए यही बाटो भेट छैन त।
यो बाटो थियो।
अँ आइपुगि त हाल्यौँ, उहीँ त होइन। के जानु पर्ख्यौँ। यता धोबे निस्किने बाटो हो।
अँ यो बाटो हो।
छिटै आयो त है। अच्छा
5 मिनट आइपुग्यो त, 5 मिनट पनि लागेन।
लागेन। पहिला त कति माथि लाग्दो त, अब त उहीँ त हो। एकछिन पर्ख्यौँ अब सबैलाई।
भ्यू टावर माथि होइन, भ्यू टावर जानुभएको थियो है।
अँ के चाहिँ जानुपर्छ भनेको भोलि होला कि भरे।
भ्यू टावरको
अहिले त फाक भइरहेको छ।
अरे शीतलतिर कि
ऊ त्यो माथि हो भ्यू टावर। बिहान जाँदा त भ्यू देखिन्थ्यो होला नि त बरु। कहाँ?
यहाँदेखि 2 मिनट होइन त, अब यहीँ हो त उति नै।
अँ उहीँ हो। भ्यू टावर पनि धेरै त छैन नि त त्यहाँदेखि त, अलिकति मात्रै हो। त छिटै आयौँ यार। पहिला त हिँड्दै हिँड्दै आउँथ्यौँ तलबाट। ए यो होइन, यो बाटो त कन्फ्युज खाइहाल्छ नि फेरि। एकछिन यहाँ तल पर्ख्यौँ, फेरि अगाडि नै जानै झ्याङ लाग्छ क्या। सबैजना सँगै छिर्नु मन लाग्छ नि। तल नालामा पानी थियो भने त नुहाउँछ, चिसो पानी आउँछ सलट नुहाउँदाखेरि आनन्द। सो यहाँ चाहिँ हाम्रो मामा घर
पाटे हो नि पाटे।
बाटो होइन कता राखिदिउँ हौ? यो त झन् लुते भएछ कि मोटाको? अँ उतै राख्नु, घाम पर्छ होला नि त।
यता ओए
नमस्ते। नमस्ते। हेलो, होस आयो? गएको नि आएर पनि? ए नमस्ते। ओ छुट्टी कति बेला आएको? देखेछ अब भाइले बेगर तल बडाले थुकेको बिर्सेस्। यो मेरो मामा घर चाहिँ है, पुरै हरियालीले घेरेको छ, शीतल छ। माछा खाडी। यहाँ चाहिँ दाइ पुरै जेन्टलम्यान भएर आएको थियो आज।
के को जेन्टलम्यान हुने यार, कहाँ
अनि यत्रो वर्ष चाहिँ मनाएको।
12 वर्ष बुझ्ने
यता यता दुइटै मार्क्स दिए त दुइटैको। ओए यता फर्के। आमामा बेस्ट पनि हेर।
आशीर्वाद आन्टी पछाडिबाट दियो।
ल यो 78 सालको नौदुर्गा भगवान्ले रक्षा गरोस्। कमल छोरा चिताको भागेदार पुरो सिस्टम दाहिने होस्। हामी आन्टी आमाहरू नबिर्सिए है मुलाङ खले छोरा।
यो खाले त खतरा भयो। एउटा त
ल यति नै धेरै हाँकेको त खोइ फेरि यता दिँदैछ।
ए छ कि छैन यो त पुग्यो।
2078।
त्यतैबाट जानु।
अरे पुरै ब्रिज पो भइरहेछ त। अरे नदेखिरह।
मान्छे कत्रो छ पछाडि अन्त
झन्डै ध्यामध्यामै तल झन्डै गयो।
अझै मान्छे साइज
खै हेलो गर्न आन्टी। कहाँ छ अर्को जमरा नि देखाइदिएन हौ। दुइटै कानमा। हाम्रो सिएम हो यहाँ चाहिँ होइन, मन्त्रीजी हो। बिचमा बस्नु भने साइडमा परेछ यो पालि चाहिँ।
राम्रो खालको दिनु न भाउजू, कुन चाहियो?
सिएम।
केटा हो, केहीको कमी छैन भन है।
अबे आवेशमा आयो त।
तासको कमी छ, तास आउँदैछ।
बाटो त पुरै बनिसकेछ अरे यता नि। मिक्लाजुङ। मामाले नुहाउने ठाउँ देखाउनु लाँदैछन् हामीलाई।
कस्तो पोखरी टाइपको हो कि मामा, कस्तो हो?
पानी ती हुँदैन नि, त्यो जमिनको पानी हुन्छ नि, हो त्यो भनेको क्या, त्यो चिसो हुन्छ नि त त्यस्तो पानीहरू। को हिँड्छ तल? जमिनबाट आएको हो क्या। माथि पनि छ त अर्को सेट, ऊ त्यो परको। अरे अरे अरे, नुहाएर फ्रेस भयो। यो चाहिँ नुहाएन, कपाल मात्र धोयो यसले चाहिँ। पानी चाहिँ बबाल यार, हट फ्रेसै बनाइदियो यार।
पानी चाहिँ मैला नगर केटा हो होइन।
बुट खानु भएको थियो क्या तपाईँहरूले? बुट खानु भएको थियो क्या?
कहाँ रक्सी त खान्न म।
होइन हौ, तल त्यो गर्मीले मुला यो दाइ मात्र खान्छ नि यो।
दाइले भिडियो बनाउँदै रहेछ कि होइन हल्का
थपिदिएको। ए अबि देखिस्, यसलाई भन्छ प्लस पोइन्ट भनेर।
1 पोइन्ट।
यता बहिनी हेलो गर है। अहिले त गोरी जस्तो।
The next day.
लाज किन बाबा। सो राइट now अहिले चाहिँ हामी भ्यू टावरमा छौँ है। सो यस्तो छ है यहाँदेखिको भ्यू चाहिँ माथि सही देख्दो रहेछ यार। अब यता हाम्रो तलको भ्यू, त्यो उहाँ तलबाट हामी हेर्थ्यौँ नि उहाँबाट, त्यहाँदेखि खतरा देखिन्थ्यो है उताबाट यो पाहाडहरू क्या सही देख्थ्यो। दामी छ हरि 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 हरि। यता फेरि सबैको लभ परेर होला के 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 लेखिरहेको छ भने के लेखेको I local के हो टुक्रे पहाड त हेर्नु नि कस्तो बवाल देखिरहेको छ यार यहाँदेखि। 1 2 3 यत्तिको रहेछ भ्यू टावर त। तर खोइ अझ बनाउनु बाँकी हो कि यस्तै हो? गाउँको थुक्पा कस्तो टेस्ट हो?
सुप चाहिँ अलिकति
यसले जहिले कम्प्लेन गर्छ खाना। सक्छु कान्छ। सो अब चाहिँ हामी मावलादेखि निस्क्यौँ।
हिँड्न फलो गर्न।
Follow me. So अब चाहिँ हामी घर फर्केको है मावलाबाट। मम र ड्याड चाहिँ बस्नुभयो है तल, एकदम गर्मी हुन्छ भनेर। यो बाटो राम्रो त राम्रै छ, नयाँ बनाउँदैछ कि, तर तल एकदम धुलै धुलो छ क्या, त्यही भएर चाहिँ हामी उताबाट जाउँ भनेको। भ्यू बबाल आइरहेको होला यार यहाँदेखि त। यो त टाढीको बाटो यस्तो भयो हो, हट, आफ्नो ठाउँको बाटो कतिलो छैन यार। बगेर हिँड्छ यार, बगेर। यहाँदेखि त यस्तै होइन,
त्यतिको भने पनि राम्रो, धेरै राम्रो हो।
तल छ क्या बिग्रेको त्यो सिमसार जाने बाटो, लास्टै खराब नि क्या, खराब। आज आनन्द।
यो त यही बाटो हो, यो त यही बाटो हो।
तर बनिसकेको छैन नि त, छिटो चाहिँ छ है, छिटो चाहिँ छ। यो बाटो धेरै टाइम चाहिँ लाग्दैन।
अस्ति झन् कस्तो सललल थियो अरे यो बाटो, पानीहरू परेर हल्का गिटी निस्केछ कि।
एकपल्ट यार टर्निङमा मै झन्डै खाल्टोमा छिरिएन यार, लड्नु लडियो।
छिर्नु चाहिँ छिरिएन नि।
छिर्यो चाहिँ छिर्यो, लड्यो लड्यो।
लडेकोले साइको हानिरहेछ है क्या।
यस्तो बाटो त लडाउँछ नि।
अँ यी यस्तोले लडाउँछ, यस्तोले चाहिँ हो क्या लडाउने।
त्यो माथि एटमा गोटी के, गोटी भएको चाहिँ फरक पर्दैन।
गोटी भएको त उडाउँदै हो नि,
त्यो भए त म सबै सबै फाल्छु।
ढुङ्गा ढुङ्गा हान्दै हिँड्थ्यो हौ।
गोलीहरू चाहिँ टुङ टुङ जाने।
जङ्गलको बाटो पनि सक्यो। भोपालाई माया लागिसक्यो क्या हो। धेरै माया गर्नु हुँदैन गाडी घोडा, ठिक्क हो। उनीहरूलाई कुदाउने पनि हो, पछार्ने पनि हो, मेन्टेनेन्स पनि गर्ने हो क्या अब। किनभने तैँले मेन्टेनेन्स मात्र गर्ने विचार गर्छ भने बाइक कहिले पनि खेल्नु थाल्दैन क्या, मतलब हुन्छ नि फ्लेक्सिबल हुँदैन क्या। यो बाटो ठिकै छ, ठिकै रहेछ। यो परदेखि चाहिँ बिग्रेछ होइन। हावा खानुपर्छ यार, शीतल हावा आएको त कहाँ छोड्नु हौ।
ओइ
सेट
भिजाउनै पऱ्यो मेरा गर्नु अब
मै भिजेँ। होइन हेर्न तल हेर्न खाल्टी, तल खाल्टी थियो नि त है दाइ, कस्तो खाल्टाखुल्टी भएको बाटो। अरे दाइले भन्नु भएन यताबाट।
सानो।
यहाँ हेर्न खाल्टो हेर त अगाडि बाइकै आधी नै डुबिरहेछ नि। हेर त आम्मामा जुत्ता त सबै गयो यार मेरो, जुत्ता सब डुबो त, लिचिक लिचिक पानी बोक्दै हिँड्दैछु यार खुट्टाभित्र। अब यो जुन खाल्टाखुल्टी छ नि त्यसमा कट्नु चाहिँ स्कुटीलाई सजिलो, हामीलाई गाह्रो। स्कुटी सही सही घुम्छ नि त, हाम्रो बाइक अब गियर सिफ्ट गर्दै घुम्नुपर्छ नि।
यहाँदेखि चाहिँ बाटो।
गयो यहाँदेखि त बाटो। यो त पहिलाको पिच हो नि होइन, अब कस्तो खतरा थियो यार यो बाटो, हावा खाने बाटो जस्तो थियो। सिमसारा नयाँ पुल है, उ त्यहाँ नयाँ पुल। ए बाटो बन्नेछ नि त है यता, बिहा बन्ने पनि बिग्रियो नि सक्यो, यो पनि बिग्रिएको थियो यार अस्ति त, बिगार्ने त्यहाँ बनाउने पनि कस्तो। अब हामी बाटो आइसक्यौँ, घरतर्फ लागिरहेछौँ। आम्मामामा गर्मी छ, गाडी घोडा चलेर पनि रोड तात्यो, माथि भन्दै अलिक तातो फिल भयो जिउ, माथि त शीतल शीतल फिल भएको थियो, यहाँ तात्यो क्या, उता तातेको त थिएन, गर्मी नै भए पनि। खै गर्मी।
हेर न त्यहाँ।
ओ पेट्रोल पम्पको लाइन यार, बा पेट्रोल पम्प बन्द थियो कि क्या हो? ए अँ हिजो बन्द थियो होइन, फ्रीमा पेट्रोल बाँडे जस्तो हो त भिड त। सो भिडियो सक्यो है गाइज, घर आएर पो सक्यो बोल्दा बोल्दै बाटोमा है। So see you next time, bye bye. Bye गर केटा हो, सबले बालिदियो यार। So bye bye.